भुन्टीको कारणले भूपेन्द्रको ज्यान बचेको छ। हो दर्शकबिन, भुन्टीलाई भूपेन्द्रले धेरै हेला गरेको थिए र भुन्टीलाई घरबाट निकालेर आफूले डिभोर्स दिन समेत तयार भएका थिए। तर भूपेन्द्र लाई यस्तो अवस्थामा आफ्नै गर्लफ्रेन्डले पुर्याइसकेपछि भुन्टीले भूपेन्द्र लाई साथ दिएर हस्पिटल पुर्याएर आफ्नै खुन दिएर बचाएका छन्। हो दर्शकबिन, भुन्टीले सबै कहानीहरू आफ्नो दाइसँग भनेको कुरो सबै भूपेन्द्रले सुनिसकेपछि भूपेन्द्रको आँखाबाट आँसु रोकिएको छैन। र त्यसै बेलामा एक्कासी त्यहाँ हस्पिटलमा सुकुमाया पुगेका छन्। जब सुकुमाया पुगिसकेपछि भूपेन्द्रलाई सबै कुराहरूको सोधपुछ गर्न खोज्दाखेरि भूपेन्द्र केही बोल्न सकेका हुँदैनन्। तर भुन्टीले भनेका हुन्छन्, यस्तो भएको थियो तर उहाँलाई कसले कुटेर यस्तो बनायो भन्ने कुरो केही थाहा छैन। जबसम्म उहाँको होस आउँदैन अर्थात् उहाँ बोल्न सक्नुहुन्न तबसम्म केही कुरो थाहा हुन मितिन्ज्यू भनेर भनेका हुन्छन्। हो दर्शकबिन, यति भनिसकेपछि सुकुमायाले भनेका हुन्छन्, अब म कसैलाई पनि छोड्दैन र यो कसले गरेको हो म पत्ता लगाएरै छोड्छु भनेर भन्ने बेलामा भूपेन्द्रको दाइले भनेका हुन्छन्, मलाई शङ्का लाग्छ, पक्कै पनि यसले एउटा केटीसँग लभ गरेको थियो र त्यही केटीसँग हिँड्थ्यो, पक्कै पनि त्यसैको बाबाले हुनुपर्छ यस्तो गरेको भनेर भूपेन्द्रको दाइले भनेका हुन्छन्। यति भनिसकेपछि सुकुमायाले भने सरासर भूपेन्द्रको गर्लफ्रेन्डको घर गएर भूपेन्द्रको गर्लफ्रेन्ड र गर्लफ्रेन्डको बाबालाई एक्कासी पुलिसको जिम्मा लगाएका छन्। हो दर्शकबिन, जब पुलिसको जिम्मा लगाइसकेपछि उनीहरूले सबै कुराहरू खोलेका हुन्छन्, के भएको भन्ने कुरो सबै उनीहरूले बताएका हुन्छन्। हो दर्शकबिन, भूपेन्द्रलाई यस्तो अवस्थामा पुर्याउने आफ्नै गर्लफ्रेन्डले गरेका हुन्छन्, अर्थात् आफ्नै गर्लफ्रेन्डको हात हुन्छ नै भनेपछि किन उनको बाबाले यस्तो गर्थ्यो होला र पक्कै पनि उनकै हात हुनुपर्छ। अर्थात् भूपेन्द्रलाई यो अवस्थामा पुर्याउँदाखेरि उनलाई पक्कै पनि थाहा हुनुपर्छ, तर थाहा भएर पनि उनी एकचोटि पनि हस्पिटल भेट्न आएका छैनन्। त्यसले गर्दाखेरि उनलाई सुकुमायाले एक्कासी जेल पुर्याएका छन्। हो दर्शकबिन, जब भूपेन्द्रलाई यस्तो अवस्थामा पुर्याइसकेपछि भुन्टीको भने धेरै बिजोग भएको छ र भुन्टीले आफ्नो खुन दिएर भूपेन्द्रलाई बचाउन त बचाए, तर भूपेन्द्रको कुनै बोली फुटेको छैन र हिँड्न पनि नसक्ने अवस्थामा छन्। त्यसले गर्दाखेरि अब के हुन्छ त, भूपेन्द्रलाई अब अर्को हस्पिटल लगेर पक्कै पनि राम्रो हस्पिटल लगेर उपचार गर्नुपर्छ, अनि मात्रै भूपेन्द्रलाई ठिक हुन्छ। नै भनेपछि भुन्टीको बिजोग हुन्छ। भुन्टीले धेरै माया र विश्वास गर्छन् भूपेन्द्रलाई, तब पनि भूपेन्द्रले धेरै दुःख दिएको थिए। दुःख दिए पनि भुन्टीले त्यो दुःखलाई दुःख नसम्झेर आफ्नो खुन दिएर आफ्नो बुढालाई बचाएका छन्, अर्थात् भूपेन्द्रलाई बचाएका छन्। भुन्टीको यो माया र विश्वासले धेरैको मन जितेको छ। हो दर्शकबिन, सुकुमायाले भूपेन्द्रको गर्लफ्रेन्ड एक्कासी सुकुमायाले भूपेन्द्रको गर्लफ्रेन्डलाई जेल हालेका छन्। हो दर्शकबिन, जब भूपेन्द्रलाई होस आए लगतै त्यहाँ सुकुमायाको एन्ट्री भएको थियो। जब सुकुमाया आइसकेपछि भूपेन्द्रका परिवार पनि सबैजना डराएको थिए, तर जब सुकुमायाको एन्ट्रीले सबैजना डराइसकेपछि भूपेन्द्रको दाइले भने हात जोडेर माफी मागेको थिए, मलाई थाहा छैन, हेर्नु न यस्तो भयो मेरो भाइलाई र कसले यस्तो गर्यो भन्ने कुरो भनेर यस्तो गुनासो पोखेका थिए। हो दर्शकबिन, जबकि भूपेन्द्रले आफ्नै गर्लफ्रेन्डमाथि धेरै विश्वास गरेको थिए, त्यही गर्लफ्रेन्डले आज भूपेन्द्रलाई यस्तो अवस्थामा पुर्याएको भन्ने कुरो सबै कुरो सुकुमायाले थाहा पाइसकेपछि सुकुमायाले अब भूपेन्द्रको गर्लफ्रेन्डलाई नछोड्ने भएका छन् र जेल हाल्ने भएका छन्। हो दर्शकबिन, जब बारम्बार भूपेन्द्रले भुन्टीलाई धेरै दुःख दिएका थिए, तर त्यही भुन्टीको कारणले आज भूपेन्द्रको ज्यान बचेको छ र उता भने गर्लफ्रेन्डको कारणले आज भूपेन्द्र यो अवस्थामा पुग्नु परेको छ भने त्यही गर्लफ्रेन्डलाई आज सुकुमायाले एक्कासी जेलमा पुर्याएका छन्। जब जेलमा पुर्याइसकेपछि सबै कुरो सोधपुछ गर्ने बेलामा उनले केही कुरो बोलेका हुँदैनन्, तर सुकुमायाले भने अब कसैलाई पनि नछोड्ने, अर्थात् भूपेन्द्रलाई यस्तो अवस्थामा जसले पुर्याएको हो त्यो मान्छेलाई कसैलाई नछोड्ने भएका छन्। जबकि भुन्टीलाई हेला गरेर भूपेन्द्रले घरबाट निकालेको थिए, त्यसपछि अरू केटीसँगै लागेर अर्थात् उनले आफ्नो गर्लफ्रेन्डसँग लागेर भुन्टीलाई डिभोर्स दिएर उसँग विवाह गर्ने तयारी गरेको थिए, तर भूपेन्द्रले त्यो सपना भने पुरा हुन सकेको छैन। जब भूपेन्द्रलाई आफ्नै गर्लफ्रेन्डको बाबाले आज यस्तो अवस्थामा पुर्याएका छन्, जो मान्छेलाई भूपेन्द्रले धेरै हेला गरेको थिए, आज उनकै खुनबाट भूपेन्द्रको ज्यान बचेको छ र बारम्बार भुन्टीले भनेको पनि थिए, तपाईले मलाई यति साह्रो हेला गर्नुभएको छ, तपाई पक्कै एक दिन पछुताउनु पर्नेछ। र भुपेन्द्रले पहिला पनि भुन्टी र टोकलेमाथि नजायज सम्बन्धको नाता दिएको थिए, तर त्यतिखेर भुन्टीले आँखाभरि आँसु पारेर भनेको थिए, तपाईलाई एक दिन पाप लाग्छ र तपाई एक्लै बसेर रुनु पर्नेछ भनेर भनेका थिए। आज त्यस्तै भएको छ। भुपेन्द्रलाई आज आफ्नै गर्लफ्रेन्डको बाबाले यस्तो अवस्थामा पुर्याएका छन्, अर्थात् गर्लफ्रेन्डको बाबाले गुन्डा लगाएर भुपेन्द्रलाई यस्तो अवस्थामा पुर्याएका छन्। तर सुकुमायाले अब भुपेन्द्रको गर्लफ्रेन्डलाई र गर्लफ्रेन्डको बाबालाई कसैलाई पनि नछोड्ने र जेल हाल्ने भएका छन्। हो दर्शकबिन, कसैलाई छोड्दैन भनेर सुकुमायाले भुपेन्द्रको गर्लफ्रेन्डलाई जेल पुर्याएका छन् भने अब गुन्डाहरूलाई पनि जेल पुर्याउने तयारी गरेका छन्। हो दर्शकबिन, जब भुपेन्द्रले आँखाभरि आँसु पारेर भुन्टीसँग माफी पनि मागेका थिए र भुन्टीले पनि माफी दिएका थिए। भुन्टी र भुपेन्द्रको भने मिलन भएको छ। जब भुपेन्द्रलाई होस आइसकेपछि भुन्टीले पनि थाहा पाएका हुन्छन्। जब भुन्टीले थाहा पाइसकेपछि भुपेन्द्रको आँखाभरि आँसु भएको थियो र नजिक गएर भुन्टीले भुपेन्द्रको आँखाभरि भएको आँसु पुछेर तपाईँ किन रुनु भएको, नरुनु, जबसम्म म छु तबसम्म तपाईँलाई म केही हुन दिँदैन भनेर भुन्टीले भनेका हुन्छन्। यति भन्ने बेलामा भुपेन्द्र जुरुक्क उठेर भुन्टीलाई अङ्कमाल गरेका हुन्छन् र आँखाभरि आँसु पारेर भनेका हुन्छन्। आँखाभरि आँसु मात्रै पारेका हुन्छन् तर बोल्न भने केही सकेका हुँदैनन्। हो दर्शकबिन, उता भने भुपेन्द्रलाई कुटपिट गर्ने गुन्डालाई सुकुमायाले जेल हालेका छन्। सबैजनालाई पक्रेर जेल हाल्न सफल भएका छन्। हो दर्शकबिन, एक्कासी सुकुमाया आइसकेपछि सुकुमायाले सबै कुरा सोधपुछ गरेर कसले यस्तो गरेको हो भनेर सबै कुरो पत्ता लगाएर गुन्डाहरूलाई जेलमा पठाएका छन्, अर्थात् पुलिसको जिम्मा लगाएका छन्। हो दर्शकबिन, जबकि भुन्टीले भुपेन्द्रलाई हस्पिटल लिएर आफ्नो खुन दिएर बचाएको थिए। जब आफ्नो खुन दिएर बचाइसकेपछि भुपेन्द्रलाई होस आएको थियो। जब होस आइसकेपछि भुपेन्द्रले आँखाभरि आँसु पारेर भुन्टीले भनेको कुरा सबै आफ्नो दाइसँग भनेको अर्थात् दाइसँग ल्याउनी पोखेको कुरा सबै सुनिसकेपछि भुपेन्द्रले आँखाभरि आँसु पारेका हुन्छन् र त्यसै बेलामा भुन्टीले पनि देख्छन्। जब भुन्टीले देखिसकेपछि भुपेन्द्रसँग सामुन्ने गएर भुपेन्द्रको आँखाको आँसु पुछेका हुन्छन् र भनेको हुन्छन्, तपाईँले किन चिन्ता गर्नुहुन्छ, जबसम्म म छु नि तबसम्म तपाईँलाई म केही हुन दिन्न भनेर भुन्टीले भनेका हुन्छन्। यति भन्ने बेलामा भुपेन्द्र बल्ल तल उठेर भुन्टीलाई अङ्कमाल गरेका हुन्छन् र इसाराले म तिमीलाई माफी तिमीसँग म माफी माग्न चाहन्छु भनेर भनेका हुन्छन्। हो दर्शकबिन, जसलाई गर्छ हेला त्यही पर्छ फेला भने जस्तो भुन्टीलाई धेरै हेला गरेका थिए भुपेन्द्रले, तर आज त्यही भुन्टीले नै भुपेन्द्रको ज्यान बचाएका छन्। हो दर्शकबिन, जब भुपेन्द्रलाई यस्तो अवस्थामा भुन्टीले सबै कुरा बिर्सिएर आफ्नो श्रीमान हो भन्ने कुरो बुझेर हस्पिटल पुर्याएर सबै कुरा ठिक बनाएका छन् भुपेन्द्रलाई। हो दर्शकबिन, जब भुपेन्द्रको होस आइसकेपछि सबैजना खुसी भएका हुन्छन् र हस्पिटलमा उनको भुपेन्द्रको बाबा र आमा अर्थात् बहिनी र आमा आएका हुन्छन्। जब आमा र बहिनी आइसकेपछि सबै कुरा देखिसकेपछि उनको आमा पनि एकछिन रोएका हुन्छन् र आँखाभरि आँसु पार्दै के भयो बाबु तँलाई भनेर भनेका हुन्छन्। भूमिकाको विवाह हुने सबै तयारी भइरहेको थियो र कपडाहरू किन्नको लागि बालकुमारी र भूमिका बजार आएको थिए। बजार गर्ने भनेर आफ्नो जेठो छोराको घर आएको थिए, तर त्यहाँ आउँदाखेरि भुपेन्द्रको यस्तो हालत देखिसकेपछि उनको आँखामा आँसु रोकिएको छैन। हो दर्शकबिन, एक्कासी सुकुमायाको एन्ट्रीले गुन्डालाई भने जेल पुर्याएका छन् भने अब भुपेन्द्रलाई भने राम्रो हस्पिटल लगेर उपचार गर्ने तयारी भइरहेको छ। भुन्टी र भुपेन्द्रलाई भेट्नलाई एक्कासी सुकुमायाको एन्ट्री भएको छ। हो दर्शकबिन, जब भुपेन्द्र हस्पिटलमा लडिरहेको थिए र भुन्टी पनि हस्पिटलको बेडमै नै थिए, भुपेन्द्रलाई खुन दिँदै थिए, त्यसै बेलामा एक्कासी सुकुमायाको एन्ट्री भएको छ। हो दर्शकबिन, पहिला टोकले आएका थिए भने केही छिनपछि सुकुमायाको एन्ट्री भएको छ। जब सुकुमायाको एन्ट्री भइसकेपछि सबैजना भने धेरै डराएका छन् र सबैजनाले सुकुमायालाई सोध्दैछन्, तर सुकुमायाले भने केही जवाब नदिइकन सरासर आफ्नो मितिनी कहाँ पुगेका हुन्छन्। जब आफ्नो मितिनी कहाँ पुगिसकेपछि सबै कुरा सोधेको हुन्छन् र भुन्टीले पनि सबै कुरा विस्तारमा भनेका हुन्छन्। सबै कुरा भनिसकेपछि दुवै मितिनी मितिनी आँखाभरि आँसु पारेर बसिरहेका हुन्छन् र उताबाट त्यो आँखाभरि आँसु पारेको उताबाट भुपेन्द्रले सबै कुरा देखिरहेका हुन्छन् र सुनिरहेका हुन्छन्।
तर केही बोल्न नसकेर मात्रै आँखाभरि आँसु पारेर बसेका हुन्छन्। जब भुन्टीले सबै कुरा भनिसकेपछि सुकुमायाको आँखाबाट पनि आँसु आएको हुन्छ र सुकुमायाले भने, अब पहिला तपाईँको श्रीमानलाई होस र निको हुन दिनुहोस्, त्यसपछि के गर्छु म मलाई थाहा छ। उहाँले गरेको व्यवहार अर्थात् उसले गरेको व्यवहार र कसले तपाईँको श्रीमानलाई यस्तो गर्यो भन्ने कुरो सबै कुरो म पत्ता लगाएर त्यसलाई कानुनी दायरा अर्थात् कडाभन्दा कडा कारवाही गर्नेछु भनेर सुकुमायाले भनेका हुन्छन्। र भूपेन्द्रका परिवार पनि सबैजना डराएका हुन्छन्। जब सुकुमाया आइसकेपछि सबैजनाको एकछिन सातो गएको हुन्छ, अब के हुने हो। पहिला पनि सुकुमायाको एन्ट्रीले सबैजनाको मुटु हल्लिएको थियो र अहिले पनि एक्कासी सुकुमाया आइसकेपछि सबैजना डराएका छन् र अब पक्कै पनि केही न केही हुन्छ यहाँ भनेर सबैजना डराएका हुन्छन्। त्यसै बेलामा त्यहाँ भूपेन्द्रको आमा र बहिनी पनि पुगेका हुन्छन्। जब आमा र बहिनी पुगिसकेपछि भूपेन्द्रको अवस्था देखेर भूपेन्द्रको आमा पनि आँखाभरि आँसु पारेका हुन्छन् र त्यसको साथमा भुन्टी बेडमा लडिरहेको र त्यो भुन्टीसँगै सुकुमायासँगै देखिसकेपछि उनको भने होस उडेको हुन्छ, केही बोल्न सकेका हुँदैनन्, आँखाभरि आँसु पार्ने भन्दा अरू केही बोल्न सकेका हुँदैनन्। हो दर्शकबिन, जब सुकुमायाको एन्ट्रीले सबैजनाको सातो गएको छ, अब भने पक्कै पनि सुकुमायाले भूपेन्द्रलाई कुट्ने मान्छे र भुन्टीलाई दुःख दिने भूपेन्द्रलाई पनि पक्कै पनि कडाभन्दा कडा कारवाही गर्नेछन् र भूपेन्द्रको गर्लफ्रेन्डको बाबाले गुन्डा लगाएर यस्तो गरेको हरकत पक्कै पनि अब सुकुमायाले छोड्ने छैनन्। भूपेन्द्रको दाइले पनि म छोड्दैन भनेर भनिराखेको छन्। हो दर्शकबिन, सबैजना एकजुट भयो भने पक्कै पनि यो कुरो सम्भव छ, तर सुकुमायालाई देखिसकेपछि सबैजना भने डराएका छन्। जब त्यहाँ सुकुमायालाई देखिसकेपछि सबैजनाको भने सातो गएको छ। जब सुकुमायाले भूपेन्द्रका परिवारलाई पहिलेदेखि नै नछोड्ने भनेको थिए र त्यसैमाथि अहिले त्यहाँ सुकुमायाको एन्ट्रीले सबैजनाको सातो गएको छ र सुकुमायाले फेरि केही बोल्न सकेका हुँदैनन्। जब भुन्टीले सबै कुराहरू विस्तारमा बताइसकेपछि सबै कुराहरू पहिले सुरुदेखि नै अन्त्यसम्म सबै कुराहरू भनिसकेपछि भुन्टीले भनेको कुरा सबै सुनिसकेपछि सुकुमायालाई एकतर्फ रिस पनि उठेको छ, एकतर्फ माया पनि लागेको छ। भूपेन्द्रको त्यो दशा देख्दाखेरि सुकुमायालाई माया लागेको छ भने जो भुन्टीलाई गरेको व्यवहारले सुकुमायालाई भने धेरै रिस उठेको छ। हो दर्शकबिन, जब सुकुमाया नै दोधार परेका छन् र भनेको छन्, अब म कसैलाई पनि छोड्नेवाला छैन, जसले यस्तो गरेको हो त्यो मान्छेलाई म कडाभन्दा कडा कारवाही गर्छु भनेर सुकुमाया डाक्टर कहाँ पुगेका हुन्छन्। जब डाक्टर कहाँ पुगिसकेपछि डाक्टरलाई सबै कुरा सोधेका हुन्छन् र के भएको हो, उहाँलाई कस्तो छ अवस्था र मेरो मितेनज्यूले खुन दिनुभएको छ, उहाँको पनि कस्तो छ अवस्था भनेर सोधेका हुन्छन्। जब यति सोधिसकेपछि डाक्टरले सबै कुराहरू बताएका हुन्छन् र उहाँलाई केही महिना होस नआउने, होस आए पनि केही महिना बोल्न नसक्ने र हिँड्न नसक्ने अवस्थाको हुनुहुन्छ भनेर भनेका हुन्छन्। टाउकोमा गहिरो चोट लागेको र खुट्टामा पनि धेरै चोट लागेको कारणले गर्दाखेरि उहाँ हिँड्न र बोल्न केही महिना सक्नु हुँदैन भनेर भनेका हुन्छन्। यति भनिसकेपछि सुकुमायाले डाक्टरलाई भनेका हुन्छन्, यहाँभन्दा अन्त लग्न राम्रो होला, कहाँ लग्दा ठिक होला डाक्टर साहब भन्नुहोस् न भनेर भनेका हुन्छन्। र त्यसै बेलामा भूपेन्द्रको दाइ पनि गएर भनेका हुन्छन्, हो डाक्टर साहब भन्नुहोस् कहाँ लग्दा ठिक होला र छिटोभन्दा छिटो मेरो भाइलाई ठिक गर्न चाहन्छु मैले, मेरो भाइको यस्तो अवस्था गराउने मान्छेलाई म छोड्दैन र जसले गराएको हो त्यो कुरो मेरो भाइकै मुखबाट सुन्न चाहन्छु। त्यसले गर्दाखेरि भाइलाई छिटोभन्दा छिटो ठिक गराउन पाएपछि बल्ल भाइलाई यस्तो गराउने, यस्तो अवस्थामा पुर्याउने मान्छेलाई म कानुनी कारबाही गर्ने थिएँ भनेर भनेका हुन्छन्। त्यसै बेलामा डाक्टरले भनेका हुन्छन्, तपाईँहरू नआत्तिनुहोस्, उहाँलाई ठिक त हुन्छ तर केही समय लाग्छ, उहाँको टाउकोमा गहिरो चोट लागेको कारणले गर्दाखेरि उहाँको बोली नफुलेको र हात खुट्टामा धेरै चोट लागेको कारणले गर्दाखेरि र खुन धेरै गएको कारणले गर्दाखेरि उहाँ हिँड्न सक्ने र बोल्न सक्ने अवस्थामा हुनुहुन्न र केही महिना लाग्छ भनेर भनेका हुन्छन्। यति भनिसकेपछि भूपेन्द्रको आमाले आँखाभरि आँसु पार्दै, डाक्टर साहब बिन्ती गर्छु मैले तपाईँलाई, मेरो छोरालाई छिटोभन्दा छिटो ठिक गरिदिनुहोस् भनेर भनेका हुन्छन्। त्यसै बेलामा सुकुमारले चुप, तैँले भन्दैमा हुन्छ अर्थात् तिमीहरूले भन्दैमा हुन्छ, डाक्टरलाई थाहा नभएर तिमीलाई थाहा हुन्छ भनेर सुकुमारले थर्काएका हुन्छन्।
र भित्रबाट भने भूपेन्द्रले हेरिराखेका हुन्छन्, आँखाभरि आँसु पार्दै केही बोल्न सकेका हुँदैनन्। हो दर्शक, भुन्टीलाई फेरि अर्को आरोप लगाउन भ्याइसकेका छन् भूपेन्द्रका परिवारले। हो दर्शकबिन, भूपेन्द्रलाई यस्तो गर्ने र यस्तो अवस्थामा पुर्याउने भुन्टीकै हात हुनुपर्छ, अर्थात् भुन्टीले नै गरेको हो, गुन्डा लगाएर यसले यस्तो गरी भनेर भुन्टीलाई फेरि अर्को आरोप लगाउन भ्याइसकेका छन्। हो दर्शकबिन, जब भूपेन्द्र दाई हस्पिटल पुगेर भुन्टी र भूपेन्द्रको अवस्था देखिसकेपछि घरमा फोन गरेर भनेको थिए र घरमा फोन गर्ने बेलामा आफ्नो बुढीलाई ए भूपेन्द्रको त यस्तो भएको रहेछ, उसले नाटक गरेको रहेनछ भनेर भन्ने बेलामा यताबाट भने भूपेन्द्रको भाउजूले भने भुन्टीमाथि फेरि अर्को आरोप लगाउन भ्याइसकेका छन्। जबकि भुन्टीले उल्टै भूपेन्द्रलाई बचाएका छन्, तर भुन्टीमाथि नै फेरि अर्को आरोप लगाएका छन्। भनेका छन् कि त्यसले सम्पत्ति पाउनको लागि गुन्डा लगाएर भूपेन्द्रलाई यस्तो गराएको हुनुपर्छ, किन भन्दाखेरि त्यसलाई सम्पत्तिको धेरै लोभ छ, त्यो गरिबको छोरी हो, त्यसले गर्दाखेरि पक्कै पनि सम्पत्तिको लोभ लालचले गर्दाखेरि आज यस्तो गरेको हुनुपर्छ, पक्कै पनि त्यसले गरेको हो भनेर भन्ने बेलामा भूपेन्द्र दाईले भने आफ्नै बुढीलाई थर्काएका हुन्छन्, तिमीले जे पल्लायो त्यही नबोल र कसैलाई यत्तिकै झुटो आरोपहरू लगाउन मिल्दैन, तिमीलाई मैले बारम्बार भनेको छु, यस्तो कुरा मलाई मन पर्दैन, तिमीले किन यस्तो भनेको, तिमीलाई अलिकति पनि शरम लाग्दैन भनेर भनेका हुन्छन्। र फोन राख, अहिले जे गर्छु म यहाँ गर्छु, तिमी चुप लागेर बस भनेर थर्काएका हुन्छन्। हो दर्शकबिन, जब यति भनिसकेर भूपेन्द्र दाई भने भित्र कोठामा छिर्नै लागेको बेलामा एक्कासी त्यहाँ टोकले आइपुगेका हुन्छन्। भुन्टीलाई लिनको लागि एक्कासी टोकले हस्पिटल पुगेका छन्। हो दर्शकबिन, जब आफू र आफ्नो बुढीको मिलोपत्र भइसकेपछि अर्थात् टोकलेको बुढीले टोकलेसँग माफी मागेर आइन्दादेखि म यस्तो कहिले गर्ने छैन भनेर खुट्टा छोपेर माफी मागिसकेपछि टोकले र टोकलेको बुढी मिलेका छन्। जब टोकले र टोकलेको बुढी मिलिसकेपछि टोकले भने सरासर भुन्टी कहाँ पुगेको छ। हो दर्शकबिन, जब भुन्टी कहाँ पुगिसकेपछि भुन्टीको अवस्था एकदमै गम्भीर देखेर टोकले भने आँखाभरि आँसु पार्दै आत्तिँदै के भयो बहिनी तिमीलाई, के भयो भनेर हस्पिटलको बेडमा पुगेका हुन्छन्। जब त्यहाँ पुगिसकेपछि भुन्टीको अवस्था एकदमै मनिलो र आफ्नो उनले शरीरबाट खुन दिइराखेको देखिसकेपछि टोकले आत्तिँदै तिमीले के गरेको बहिनी यस्तो, यो पापीलाई तिमीले किन आफ्नो खुन दिएको, तिमी आफैमा धेरै कमजोर छौ, तिमीले आफ्नो खुन दियौ भने तिमीलाई झनै तिमीलाई गाह्रो हुन्छ, तिमी कसरी घर जान सक्छौ भनेर टोकलेले भनेका हुन्छन्। यति भनिसकेपछि भुन्टीले फेरि यस्तो भनेका हुन्छन्, हो दाइ मलाई थाहा छ म कमजोर छु, तर पनि उहाँ भनेको मेरो श्रीमान हो र उहाँकै सिन्दुर मैले लगाइराखेको छु, बरु म मरेर उहाँ बाँच्न बचाउन चाहन्छु, मेरो शरीरको खुन जति छ सबै खुन मैले उहाँलाई दिएर भए पनि मैले उहाँलाई बचाउनुपर्छ। किन भन्दाखेरि हाम्रो नेपालमा एकचोटि विवाह गरिसकेपछि अर्कोचोटि विवाह गर्न सुहाउँदैन र असल नारीको पहिचान भनेकै त्यही हो दाइ। त्यसले गर्दाखेरि मलाई मेरो बाआमाले दिएको र उहाँले मलाई विवाह गरेर ल्याएको मान्छे हो म, र मैले यतिकै म उहाँको लागि यस्तो अवस्थामा देखेर छोडेर जान सक्दैन दाइ, र मेरो खुन जति हुन्छ उहाँलाई दिएर म उहाँलाई बचाउन चाहन्छु र जस्तोसुकै जेसुकै भए पनि मेरो उहाँ श्रीमान हो र उहाँलाई मैले गर्ने कर्तव्य गरेको छु दाइ, मैले यो तपाईँको बहिनीको कर्तव्य हो दाइ भनेर भन्ने बेलामा उता भने भूपेन्द्रको होस आएको हुन्छ। यो भनेको सबै कुराहरू भूपेन्द्रले सुनेका हुन्छन् र भुन्टीले यस्तो भनेका छन् कि मैले उहाँलाई धेरै माया गर्छु दाइ, र उहाँलाई म मरेर भए पनि उहाँलाई बचाउन चाहन्छु र तपाईँको बहिनीको कर्तव्य नि यही होइन र दाइ, मैले तपाईँको बहिनीको कर्तव्य अर्थात् एउटा श्रीमतीले श्रीमानप्रति गर्ने व्यवहार र श्रीमानलाई गर्नुपर्ने कर्तव्य गर्दैछु दाइ मैले भनेर भुन्टीले भनेका हुन्छन्। यो कुरा भने सबै भूपेन्द्रले सुनेका हुन्छन्। यति कुरो सुनिसकेपछि भूपेन्द्रले आँखाभरि आँसु पार्दै सोचेका हुन्छन्, मलाई चाहिँ धेरै माया गर्ने मान्छेलाई मैले के गर्न यस्तो गरेँ होला, अर्थात् आँखाभरि आँसु पार्दै एकोहोरो भइराखेका छन्। जब भूपेन्द्रको आँखाभरि आँसु भएको थियो, हो दर्शकबिन, जब आँखाभरि आँसु पार्दै केही बोल्न सकेका हुँदैनन् र यता बाहिर भने भूपेन्द्रको दाइ र भाइले पनि सबै कुरा सुनेका हुन्छन्।
भुन्टीले भनेको कुरा सुनिसकेपछि भूपेन्द्रको दाइको भने धेरै मन छुन्छ र सोध्छन्, मनमनै सोध्छन्, हो एउटा नारीले गर्नुपर्ने कर्तव्य अर्थात् एउटा श्रीमतीले श्रीमानमाथि देखाएको माया यति धेरै पवित्र र यति शुद्ध तरिकाले माया गर्ने मान्छे यो जमानामा कहाँ पाइन्छ हेर भाइ भनेर आफ्नै भाइ अर्थात् भीमलाई भनेका हुन्छन्। हो दर्शकबिन, उता पनि भूमिकाको विवाहको तयारीको लागि सरसामान किन्न अर्थात् कपडाहरू किन्न र गहना किन्नको लागि गाउँबाट भूमिका र भूमिकाको आमा अर्थात् भूपेन्द्रको आमा आइपुगेका हुन्छन्। त्यहाँ आउने बेलामा आफ्नै जेठी बुहारीले भूमिका र भूमिकाको आमामाथि दुर्व्यवहार गर्छन् र गाली गलौज पनि गर्छन्। तिमीहरूको सन्तानलाई मैले अब एक रुपियाँ खर्च गर्न चाहन्न र एक रुपियाँ खर्च गर्नेवाला पनि छैन, खुबै आफ्नो छोरीको विवाह गरिदिन्छ भनेर सोचेर यहाँ आएको होला र भुन्टीलाई जस्तो सोचेका होला तिमीहरूले, म त्यस्तो मान्छे होइन र मैले तिमीहरूलाई एक रुपियाँ पनि पैसा दिनेवाला छैन भनेर भनेका हुन्छन्। हो दर्शकबिन, जब यति भनिसकेपछि भूपेन्द्रको आमाले भने आँखाभरि आँसु पार्दै, किन यस्तो भन्छौ बुहारी, म छोराको घर नआएर म कहाँ जाउँ र किनमेल गर्नलाई उहाँ गाउँमा अलिकति महँगो र सामान नपाइने भएको कारणले गर्दाखेरि म यहाँ आएको हो भनेर भनेका हुन्छन्। र त्यसपछि तिमीहरूको सन्तान कतिलाई सन्तान हौ र तिमीहरूलाई हेर्दा हेर्दा म पुरै नाङ्गी भइसकेँ, अर्थात् म पुरै त्यत्रो मैले दुःख गरेर कमाएको पैसा सबै सकिसक्यो, तिम्रो भुपेन्द्र छोरा उता हस्पिटलमा भर्ना भएको छ, के भयो खोइ भनेर भनेका हुन्छन्। त्यस बेलामा भूपेन्द्रको आमा भने एकदम आत्तिँदै आँखाभरि आँसु पार्दै, कहाँ हो बुहारी भन न र के भएछ मेरो छोरालाई भनेर भनेका हुन्छन्। यति भन्ने बेलामा तिमीहरूले यहाँ सफा गरेर जाऊ, पहिला तिमीहरूले लगाएर आएको यो फोहोरसँगको जुत्ताको पुरै खराब भएको छ, यो सबै सफा गरेर जाऊ भनेर भनेका हुन्छन्। र भूमिकाले भने सबै सफा गरेर त्यहाँबाट निक्लिन लाग्ने बेलामा एक्कासी माथिबाट गाउँबाट ल्याएको ब्याग फालिदिन्छन् टाउका उपर। र भूमिकाको आमाले आँखाभरि आँसु पार्दै किन यस्तो गरेको बुहारी भनेका हुन्छन्। त्यो भन्ने बेलामा उताबाट भने जेठी बुहारीले भने यस्तो जवाब दिएका हुन्छन् कि तिमीहरूले गाउँबाट ल्याएको जे खाना छ आफै खाऊ र यहाँबाट तिमी निक्लेर जाऊ भनेर भनेका हुन्छन्। हो दर्शकबिन, जबकि भूपेन्द्रलाई त्यस्तो अवस्था देखिसकेपछि यताबाट भने भूपेन्द्रको आमा र बहिनी भने हतार हतार गर्दै हस्पिटल पुगेका हुन्छन्। हो दर्शकबिन, उता भने जब टोकले पनि त्यहाँ आइपुगेका हुन्छन्, टोकलेले आफ्नो बाउ आमालाई गाउँ पठाएर उनी फर्किने बेलामा आफ्नो बुढीलाई भनेका हुन्छन्, तिमी आफ्नो बाटो लाग, म मेरो बाटो लाग्छु र तिम्रो र मेरो हैसियत पनि मिल्दैन, तिमीले जो गरेको छौ, जो देखाएको छौ व्यवहार, तिमी त्यस्तै गर, तिमीले जोसँग तिमी मसँग टाढा हुने खोज्दाखेरि तिमीले जोसँग हातेमालो गरेर हिँडेका थियौ त्यसैसँग जाऊ र रमाऊ, तिमी तिम्रो बाबा घर जाऊ भनेर टोकलेले भनेका हुन्छन्। त्यो भन्ने बेलामा टोकलेको बुढीले भने आँखाभरि आँसु पार्दै यस्तो नभन्नु न, म तपाईँ बिना बाँच्न सक्दैन भनेर भनेका हुन्छन्। तर टोकलेले भनेका हुन्छन्, तिमीले आज यो झुटो आँखाभरि आँसु र यो झुटो बोली मसँग नबोल, मलाई झुट बोल्ने मान्छे मन पर्दैन र हामी भनेको त गरिब मान्छे, मान्छे भनेको त मेरो बहिनी जस्तो हुनुपर्छ, मेरो बहिनीले यति धेरै शुद्ध र यति धेरै माया र विश्वास मान्छेलाई गर्छन् र यति शुद्ध मन भएको मान्छे हुनुपर्छ मलाई, तिमी जस्तो बेसारे अर्थात् चेपारे कुरा गर्न मलाई मन पर्दैन, त्यसले गर्दाखेरि तिमी तिम्रो बाटो लाग र म मेरो बाटो लाग्छु भनेर भनेका हुन्छन्। तर त्यति भनेर टोकले त्यहाँबाट हिँडेका हुन्छन्। जब त्यति हिँडिसकेपछि टोकलेको बुढी यताबाट दगुर्दै दगुर्दै गएर खुट्टा छोपेर माफी मागेका हुन्छन्, बुढा म आइन्दादेखि यस्तो कहिले पनि गर्दैन र तपाईँसँग म अलग भएर पनि बाँच्न सक्दैन, तपाईँले जे भन्नुहुन्छ म त्यही मान्छु भनेर भनेका हुन्छन्। त्यसपछि म तिमीलाई एउटा तिनवटा प्रश्न सोध्छु, तिमीले त्यसको जवाब दिनुपर्छ मलाई भन्ने बेलामा हुन्छ भनेर भनेका हुन्छन्। र टोकलेले सोधिसकेपछि उनले पनि त्यस्तै जवाब दिएका हुन्छन् र दुईजना मिलेर त्यहाँबाट भुन्टीलाई लिन जाने कुरो चलेको हुन्छ र सिधै भुन्टीलाई लिन पुगेका हुन्छन्। जब भुन्टीलाई लिन हस्पिटलमा पुग्ने बेलामा त्यहाँ भने भुन्टीले बेडमा पल्टिरहेको र बेडमा सुतिरहेको अवस्था देखिसकेपछि टोकले भने धेरै आत्तिएका हुन्छन्, तिमीलाई के भयो बहिनी भनेर आत्तिएर गएका हुन्छन्। जब त्यहाँ पुगिसकेपछि भुन्टीले आफ्नो खुन भूपेन्द्रलाई दिइराखेको देखिसकेपछि टोकले भने रिसले चुर हुँदै भनेका हुन्छन्, यस्तो पापीलाई तिमीले तिम्रो खुन किन दिएको, तिमी यदि धेरै कमजोर छौ, तिमी यति कमजोर मान्छेले खुन किन दिएको, तिमी कसरी घर जान सक्छौ भन्दै आँखाभरि आँसु पार्दै गाली गरेका हुन्छन्। र त्यसै बेलामा भुन्टीले भने यस्तो भावुक तरिकाले भनेका हुन्छन् कि हेर्नु दाइ, मैले एउटा श्रीमतीले गर्नुपर्ने कर्तव्य र उहाँले लगाएको सिन्दुरको रक्षा गरेको छु मैले, र उहाँले दिएको सिन्दुर आजसम्म पनि मैले त्यही सिन्दुरै युज गरिराखेको छु। त्यसले गर्दाखेरि मैले उहाँलाई गर्नुपर्ने कर्तव्य गरिराखेको छु दाइ, तपाईँले मलाई केही नभन्नु र मैले उहाँलाई बचाउन चाहन्छु र म मरेर भए पनि उहाँलाई बचाउन चाहन्छु। उहाँलाई केही भयो भने तपाईँको बहिनीलाई के हुन्छ भन्नु त। त्यसले गर्दाखेरि जो श्रीमतीले गर्नुपर्ने कर्तव्य म गरिराखेको छु दाइ, तपाईँले मलाई केही नभन्नु र उहाँलाई मैले यति धेरै माया गर्छु कि दाइ, मैले आफ्नो शरीरभन्दा पनि धेरै माया गर्छु उहाँलाई। त्यसले गर्दाखेरि मलाई केही नभन्नु र मैले एउटा श्रीमतीले गर्ने र श्रीमतीले गर्नुपर्ने कर्तव्य म गरिराखेको छु दाइ भनेर भनेका हुन्छन्। यो कुरा भने सबै भूपेन्द्रले सुनिराखेका हुन्छन्। जब उता सबै कुरा सुनिसकेपछि भूपेन्द्रको आँखाभरि आँसु भएको हुन्छ र केही बोल्न सकेका हुँदैनन् र उहाँको भूपेन्द्रको बोली पनि आएको हुँदैन र होस मात्रै खुलेको हुन्छ। तर भुन्टीले जे भनेको थियो सबै कुराहरू भूपेन्द्रले सुनेका हुन्छन् र आँखाभरि आँसु पारेका हुन्छन् र यो कुरा पनि सबै भूपेन्द्रको दाइहरूले पनि सुनेका हुन्छन् र सबैजना रल्ल परेका हुन्छन्। र यत्तिकैमा यो भाग सकिएको हुन्छ भने अब आउने भागमा के हुन्छ त? के साँच्चीकै नै अब भूपेन्द्रलाई होस आएको हो त? या भूपेन्द्रलाई होस आएर पनि अब भुपेन्द्र बोल्न नसक्ने भनेर डाक्टरले भनेको थिए, हिँड्न नसक्ने र बोल्न नसक्ने भनेको थिए। के साँच्चीकै नै अब भुपेन्द्र बोल्न नसक्ने र हिँड्न नसक्ने अवस्थामा भएका हुन् त? या भूपेन्द्रलाई छिटै ठिक हुन्छ? हो दर्शकबिन, जब भूपेन्द्रले गरेको पाप र भूपेन्द्रले गरेको विश्वासले सबै यो भोगेका छन् भूपेन्द्रले। जब भूपेन्द्रले आफ्नो गर्लफ्रेन्डलाई धेरै माया र विश्वास गरेको थिए, त्यही गर्लफ्रेन्डको बाबाले आज भूपेन्द्रलाई यो अवस्थामा पुर्याएका छन्, जहाँ कि भूपेन्द्रले धेरैभन्दा धेरै विश्वास र माया गर्थे र आफ्नो बनाएर भुन्टीलाई डिभोर्स दिएर आफ्नो बनाउने बाचा पनि गरेको थिए र सपना पनि बुनेको थिए भूपेन्द्रले। त्यही सपनाले गर्दाखेरि आफ्नै दाइले घरबाट निकाल्न बाध्य भएका थिए। घरबाट निकाल्ने बेलामा त्यही पैसा खोज्नको लागि भुपेन्द्र भने त्यही घर बचाउने सम्पत्ति, धन सम्पत्ति, घर र सम्पत्ति बचाउँछु भनेर उनले पैसाको सहयोग माग्न पुगेको थिए त्यहाँ। तर पैसाको सहयोग पाउनुको सट्टो भूपेन्द्रले आज यस्तो अवस्थामा बनाइदिएका छन् भूपेन्द्रलाई र उल्टै धम्की पनि दिएका छन्। हो दर्शकबिन, हो जबकि भूपेन्द्रलाई यस्तो अवस्थामा पुर्याइसकेपछि अब भने पक्कै सुकुमाया आउनुपर्छ। सुकुमाया आएर यो भूपेन्द्रलाई यस्तो गर्ने मान्छेलाई तह लगाउनुपर्छ र भुन्टीलाई पनि न्याय दिनुपर्छ। भूपेन्द्रले गरेको व्यवहार र भूपेन्द्रले फेरि पनि अर्कोचोटि यस्तो गर्छ नि गर्दैन भनेर माफी मगाउनु लगाउनुपर्छ। हो दर्शकबिन, जबकि भूपेन्द्रलाई यस्तो अवस्थामा पुर्याउने मान्छेलाई पनि कडाभन्दा कडा कारवाही गर्नुपर्छ। हो दर्शकबिन, यतिकैमा यो भाग सकिएको छ भने अब आउने भागमा के हुन्छ त भन्ने छोटो भिडियो फेरि तपाईँको सामु लिएर आउनेछु भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।